हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी डिफरेन्सियल इक्वेसन्स भन्ने टपिकको बारेमा हामी डिस्कसन गर्छौँ। ओके, डिफरेन्सियल इक्वेसन भनेको के हो त भन्दाखेरि an equation involving the differential coefficient or differential with or without the dependent variable or independent variable or both is known as the differential equations भनेको छ। भन्नु मतलब के रहेछ त भन्दाखेरि an equation involving the differential coefficient, differential coefficient involve भएको इक्वेसन जसलाई हामी के भन्छौँ त डिफरेन्सियल इक्वेसन भन्ने भयो है। डिफरेन्सियल कोफिसियन्ट इन्भल्भ भएको अथवा यसलाई हामी के पनि भन्न सक्छौँ त भन्दा any equation which involve the differential coefficient or operator, होइन। अपरेटर भनेको के हो? D by dx. कुनै इक्वेसनमा यो डिफरेन्सियल अपरेटर चाहिँ जुन इन्भल्भ भएको छ त्यसैलाई चाहिँ हामी के भन्छ डिफरेन्सियल इक्वेसन्स भनेर भन्ने भयो है। अथवा के मात्रै भन्न सक्यो भन्दाखेरि एनी इक्वेसन्स इन्भल्भिङ the के त डिफरेन्सियल अर डेरिभेटिभ इन्भल्भ, जुन इक्वेसनमा डेरिभेटिभ इन्भल्भ भएको छ त्यस्तो इक्वेसनलाई नै हामी के भन्छौँ त डिफरेन्सियल इक्वेसन भन्छौँ भनेर भन्नु जान्नु पर्यो है। ओके, फर इक्जाम्पल के भन्छ dy by dx equal to c भनेपछि यहाँ के छ डिफरेन्सियल के त इक्वेसन, डिफरेन्सियल जुन डेरिभेटिभ के भएको छ इन्भल्भ भएको छ, यसमा पनि डेरिभेटिभ इन्भल्भ भएको छ, यसमा पनि के त ट्वाइस टाइप्स अफ के डेरिभेटिभ इन्भल्भ भएको छ भनेपछि के रहेछ त यिनीहरू नै के रहेछ डिफरेन्सियल इक्वेसन्स रहेछ है। ओके, अब यसलाई हामीले अर्को तरिकाले यसलाई dy by dx भनेको y dash equal to dy by dx पनि भन्ने भयो है। यसरी लेख्छ हामीलाई why double dash भनेको चाहिँ d square y by dx square, यसरी why double dash पनि लेखेको हुनसक्छ हामीलाई। Y triple dash equal to d cube y by dx cube यसरी लेखेको हुन्छ है। यसलाई हामी के पनि लेख्न सक्छौँ यो इक्वेसनलाई भने y dash equal to c भनेर लेख्न सक्छौँ। यसलाई हामीले के त y dash equal to minus y by x भनेर लेख्न सक्छौँ। यो भनेको y double dash plus y equal to zero यसरी लेख्न सकिन्छ यो इक्वेसनलाई। ओके, अब यहाँनिर के भनेको छ भने विथ अर विदाउट के त dependent or variable or independent variable भनेको छ। अब डिपेन्डेन्ट भेरिएबल इन्डिपेन्डेन्ट भेरिएबल भनेर के थाहा पाउनु पऱ्यो हामीलाई। हेरौँ है त, कुनै पनि एउटा फङ्सन लियौँ y equal to ax square plus bx plus c। यसमा कतिवटा भेरिएबल छ? दुईवटा भेरिएबल छ, एउटा एक्स र एउटा के त एक्स एउटा भेरिएबल छ, अर्को के छ why variable छ होइन। यसमा डिपेन्डेन्ट भनेको के हो र इन्डिपेन्डेन्ट भनेको के थाहा पाउनु पऱ्यो है हामीलाई। अब यो एक्स भन्ने चाहिँ के हो त इन्डिपेन्डेन्ट भेरिएबल हो, वाइ चाहिँ के त डिपेन्डेन्ट भेरिएबल हो। किनभने जब हामीले एक्सको भ्यालु सब्स्टिट्युट गर्छौँ नि, एक्सको भ्यालु ल्याएर राख्छौँ नि, अनि मात्र के त वाइको भ्यालु फाइन्ड आउट हुने हो। एक्सको भ्यालु नराखिकन हामीलाई वाइको भ्यालु आउने होला छैन। त्यही भएर एक्स चाहिँ इन्डिपेन्डेन्ट भेरिएबल भयो भने के त वाइ चाहिँ के त डिपेन्डेन्ट भेरिएबल हो। यहाँ पनि अब हामीलाई के त डिफरेन्सियल इक्वेसनमा पनि त हामीलाई के हुने भयो त भन्दाखेरि dy by dx equal to c भयो। के त यो वाइ भन्ने फङ्सन छ, त्यो फङ्सनलाई हामीले विथ रेस्पेक्ट टु के त एक्सको रेस्पेक्टमा डेरिभेटिभ गऱ्यौँ भने त यो यसको इक्वेसन आउने हो नि। त्यही भएर एक्स is के हो त इन्डिपेन्डेन्ट भेरिएबल, why is के हो त डिपेन्डेन्ट भेरिएबल। यति कुरा थाहा पाउनु पऱ्यो है। Okay, and then order and degree of the differential equations. Okay, order भनेको के रहेछ त भन्दाखेरि the order of differential equation is the order of highest derivative. हेर्नुहोस् है, के अरे हाइगेस्ट डेरिभेटिभ, हाइगेस्ट डेरिभेटिभ नै के हो त इन the equation, त्यो इक्वेसनको हाइगेस्ट डेरिभेटिभ नै के त त्यसको अर्डर हुन्छ। भने डिग्री भने चाहिँ के रहेछ त degree of differential equation is the power to which, हेर्नुहोस् है, power to which the highest order of derivative, power to which the highest order of के त derivative in it raise after the equations is made free from the के हो त रेज रेडिकल के त साइन भनेको छ। भन्नु मतलब के रहेछ त भन्दाखेरि अर्डर भनेको चाहिँ के रहेछ हाइगेस्ट के रहेछ डेरिभेटिभ रहेछ। भनेपछि डिग्री भनेको के रहेछ त, डिग्री भनेको के रहेछ त हाइगेस्ट डेरिभेटिभकै के हेर्नु पर्यो हामीले पावर हेर्नु पर्यो, पावर हेर्नु पर्यो है। अर्डर भनेको के रहेछ हाइगेस्ट डेरिभेटिभ, डिग्री भनेको के रहेछ त हाइगेस्ट डेरिभेटिभकै के हो त पावर हेर्नु पर्यो, जुन अर्डर छ त्यसकै पावर हेर्नु पर्यो। भनेपछि अब यसमा हेरौँ त ल, dy by dx equal to minus y by x भनेको यसमा अर्डर कति छ हामीसँग, अर्डर कति छ हामीसँग हाइगेस्ट डेरिभेटिभ छ, एकचोटि डेरिभेटिभ गरेको छ हामीसँग यहाँनिर डिवाई बाई डिएक्स भनेको एकचोटि डेरिभेटिभ हो भनेपछि अर्डर कति आयो वान आयो। अब यसको पावरमा कति आएको छ हामीसँग पावरमा वानै छ भनेपछि के त यसको डिग्री पनि के रहेछ त वानै रहेछ। हेरौँ है त। ओके, अब दुई नम्बरमा हेरौँ, अर्डर कति छ हामीसँग हाइगेस्ट डेरिभेटिभ कति छ square, d square y by dx square भनेपछि दुई टाइम्स टु टाइम्स के त के गरेको छ हामीसँग टु टाइम्स चाहिँ के गरेको छ डेरिभेटिभ गरेको छ भनेपछि के त अर्डर कति भयो टू भयो। भनेपछि डिग्री भनेको कति भयो त हामीलाई यसको पावरमा कति छ हामीसँग वान छ, यसको पावरमा यही हाइगेस्ट डेरिभेटिभ हेर्नु पऱ्यो है, यसकै पावरमा कति छ हामीसँग वान छ भनेपछि डिग्री चाहिँ कति हुँदो रहेछ वान हुँदो रहेछ। ओके, नेक्स्ट हेरौँ, डिवाई बाई डिएक्सको whole square equal to five x plus eight भनेपछि अर्डर कति हुने भयो यसको, कति टाइम्स गरेको छ हामीलाई यहाँनिर डेरिभेटिभ One times dy by dx मात्र छ, होइन? भनेपछि यसको अर्डर कति भयो? वान भयो। यो अर्डरको पावरमा कति छ हामीसँग? टू छ। भनेपछि डिग्री चाहिँ कति भयो हामीसँग? टू भयो है। नेक्स्टमा हेरौँ, क्वेसन नम्बर फोरमा अर्डर कति हुने भयो यसको? हाइएस्ट डेरिभेटिभ कति छ यहाँ? टु टाइम्स डेरिभेटिभ गरेको छ यहाँनिर, होइन? भनेपछि के त? टू भयो। डिग्री कति हुने भयो हामीसँग यसको? अब यसको पावर छ त? पावरमा कति छ त? छैन नि यहाँ। भनेपछि कति छ? वान छ। भनेपछि के त? यो चाहिँ डिग्री चाहिँ वान हुने भयो। त्यसै नेक्स्टमा फाइभमा d square y by dx square। अब हाइएस्ट डेरिभेटिभ कति छ हामीसँग यहाँनिर? टु टाइम्स, अर्डर टू भयो। डिग्री कति छ यसको? पावरमा कति छ हामीसँग यसको? थ्री छ। भनेपछि के त? डिग्री चाहिँ कति त? थ्री हुने भयो है। अब यसमा हेरौँ, अर्डर कति भयो हामीसँग? थ्री, थ्री टाइम्स डेरिभेटिभ गरेको छ, थ्री। डिग्री पनि कति छ हामीसँग यसको पावरमा? थ्री नै छ। ओके, अब यो हेरौँ, यो त फर्म बनेकै छैन। यसलाई हामी फर्म बनायो, रुट अन्डर हटाइदिउँ। रुट अन्डर हटाउने हो भने स्क्वायरिङ अन बोथ साइड गर्ने भयो हामीले। भनेपछि y square equal to d cube y by dx cube plus d square y by dx स्क्वायरको power four. Okay, भनेपछि अब यसमा अर्डर कति हुने भयो हामीलाई? सबसे हाइएस्ट डेरिभेटिभ कति छ यहाँनिर? क्युब छ, थ्री टाइम्स डेरिभेटिभ गरेर थ्री। अर्डर कति छ हामीसँग? के अरे, अर्डर थ्री भयो भनेपछि डिग्री कति छ हामीसँग? डिग्री चाहिँ यसको पावरमा कति छ हामीसँग? वान छ। भनेपछि कति डिग्री चाहिँ कति हुने त? वान हुने भयो। ओके, यसरी चाहिँ हामीले के गर्छ? अर्डर र डिग्री निकाल्छौँ है। यो एउटा एमसिक्यूमा सोधिरहेको हुन्छ। ओके, अब डिफ्रेन्सियल इक्वेसनलाई चाहिँ हामीले टु टाइप्समा डिभाइड गर्छौँ। अब यसमा के छ हामीसँग? एउटा ओडी, ओडी भनेको अर्डिनरी डिफ्रेन्सियल इक्वेसन र अर्को चाहिँ के हो त? पिडी, पार्सियल डिफ्रेन्सियल इक्वेसन्स है। अब अर्डिनरी डिफ्रेन्सियल इक्वेसन भनेको के हो त? हेरौँ है त। A differential equation containing only one independent variable is known as the के त? Ordinary differential equation. अब मैले इन्डिपेन्डेन्ट भेरिएबलको कुरा गरिसकेँ। यसमा के कन्टेनिङ गर्छ अरे? ओन्ली वान के त? इन्डिपेन्डेन्ट भेरिएबल कन्टेनिङ गर्छ भने त्यसलाई हामी के भन्छौँ त? अर्डिनरी डिफ्रेन्सियल भन्छौँ। ल हेर्नुहोस्, dy by dx plus five y equal to zero भनेपछि यहाँ इन्डिपेन्डेन्ट भेरिएबल कुन हो? एक्स। ओन्ली के त? ओन्ली वान एक्स चाहिँ के एक्समा, एक्सको रेस्पेक्टमा मात्र डेरिभेटिभ हुन्छ यो इक्वेसन्स भने त्यसलाई हामी के भन्छौँ? अर्डिनरी डिफ्रेन्सियल इक्वेसन्स भनेर भन्ने भयो। अब पार्सियल डिफ्रेन्सियल इक्वेसन्स भनेर चाहिँ के हुने भयो भन्दाखेरि differential equations involving the two or more, हेर्नु है, two or more independent variable, two or more independent variable is known as the के त? पार्सियल डिफ्रेन्सियल इक्वेसन्स भन्ने भयो। For example, two x del z by के त? डेल एक्स भनेपछि जेड है, del z by del x plus y del z by del y equal to zero भनेपछि अब यहाँनिर कतिवटा इन्डिपेन्डेन्ट भेरिएबल छ? एउटा एक्स भयो, जेडलाई एक्सको रेस्पेक्टमा डेरिभेटिभ गरेको छ, होइन? अनि यसलाई पनि जेडलाई के को रेस्पेक्टमा? वाइको रेस्पेक्टमा। भनेपछि दुईवटा के त? Independent variable, two or more independent variable भयो भने त्यसलाई हामी के भन्छौँ त? पार्सियल डिफ्रेन्सियल इक्वेसन भन्छौँ। अब यहाँ अर्डिनरी डिफ्रेन्सियल इक्वेसनमा डी हेर्नुहोस् है, यो डी यस्तो लेखेको छ डी, र पार्सियल डिफ्रेन्सियल इक्वेसनमा डेल यसरी लेखेको छ हामीलाई। यो भनेको टोटल डेरिभेटिभ भन्ने भयो, टोटल डेरिभेटिभ भन्ने भयो, डेरिभेटिभ भन्ने भयो। यसलाई हामीले यसलाई ओडी पनि ओडीमा युज गर्छौँ हामीले। यो चाहिँ के त? पार्सियल डेरिभेटिभ, पार्सियल के त? डेरिभेटिभ है। भनेपछि यो चाहिँ के त? पार्सियल डेरिभेटिभको साइन भयो, यो चाहिँ के त? टोटल डेरिभेटिभको साइन हुने भयो। यसलाई हामी ओडीमा काम गर्छौँ, यो केमा काम गर्छौँ हामीले? पिडीमा यो सिम्बल राख्छौँ। Okay, formation of differential equations भनेको छ। अब यो डिफ्रेन्सियल इक्वेसन चाहिँ फर्मेसन गर्नु पर्यो। यो चाहिँ हामीलाई कुनै एउटा सोलुसन दिएको छ अथवा कर्भ दिएको छ, होइन? यसलाई यसबाट कस्तो डिफ्रेन्सियल इक्वेसन आउँछ भनेर हामीले के गर्नु पऱ्यो? डिफ्रेन्सियल इक्वेसन के गर्नु पऱ्यो? फर्मेसन गर्नु पऱ्यो। ओके, त्यसो भने अब यसलाई हामीले के गर्छौँ त? डिफ्रेन्सियल इक्वेसन निकाल्नु अब डेरिभेटिभै गर्ने हो, होइन? डिफ्रेन्सियल इक्वेसन त डेरिभेटिभ इन्भल्भ हुनु पऱ्यो हामीलाई। त्यही भएर डिफ्रेन्सिएटिङ विथ रेस्पेक्ट टु के हुने भयो त? With respect to x we get, हामीलाई के भयो त? Dy by dx equal to a cos एक्सको derivative minus sine x plus b sine एक्सको derivative cos x. अब कति टाइम्स चाहिँ डेरिभेटिभ गर्ने? जबसम्म यो माथिको टर्मसँग रिप्लेस हुँदैन तबसम्म हामीले के गर्ने हो? डेरिभेटिभ गर्ने हो। जबसम्म यो वाइ भन्ने फर्म आउँदैन नि तबसम्म के त? डेरिभेटिभ गरिरहने। भनौँ त a cos x plus b sine x आउनु पऱ्यो, हामीलाई त minus a sine x plus b cos x आयो भनेपछि अगेन के गर्नु पऱ्यो? हामीले डेरिभेटिभ गर्नु पऱ्यो। Again differentiating with respect to के हुने भयो त? With respect to x we get, again हामीले डेरिभेटिभ गर्ने भने के हुने भयो त? यसलाई d square y by dx square, होइन? यो माइनस भयो ए साइन एक्सको derivative cos x, b cos एक्सको derivative minus sine x भनेपछि दुइटामा के आयो? माइनस आयो भनेपछि माइनस कमन लिउँ। माइनस कमन लियो भने a cos x plus b sine x भनेपछि ठ्याक्कै a cos x plus b sine x भनेको त योसँग रिप्लेस भयो होइन गिभनसँग, भनेपछि के भयो त? यो भनेको माइनस why भयो।
Therefore यो वाइलाई उता कटाइदिने भने के हुने भयो? Therefore d square y by dx square है, d square y by dx square minus उता जाने plus y equal to 0। भनेपछि हामीलाई चाहिएको रिक्वायर्ड के हो त? Is the required differential equation भनेपछि यो डिफ्रेन्सियल इक्वेसनको सोलुसनै के हुँदो रहेछ त? यो हुने रहेछ। हेर्नुहोस् है, जुन हामीले अहिले निकाल्यौँ differential equation d square y by के त dx square plus y equal to चाहिँ 0 भन्ने यो इक्वेसनको चाहिँ सोलुसन कति हो त? Y equal to a cos x plus के हो त बी साइन एक्स हो। त्यही भएर अब यो हामीलाई एउटा कुनै फर्म दिएको छ, यो फर्मको चाहिँ डिफ्रेन्सियल इक्वेसन फर्म बना भनेर भन्छ हामीलाई भने हामीले के गर्नु, यसरी डेरिभेटिभ गर्दै जाने हो। जबसम्म रिप्लेस हुँदैन तबसम्म के गर्ने, डेरिभेटिभ गर्ने र के त जुन एउटा फर्म बन्छ त्यो फर्मलाई नै हामी के भन्छौँ, यो फर्म नै हाम्रो त्यो रिक्वायर्ड डिफ्रेन्सियल इक्वेसन हो, जुन चाहिँ यसको सोलुसन चाहिँ के हुन्छ, यो हुन्छ है। ओके, अब एक्सर्साइजमा जाउँ हामी। एक्सर्साइज 15.1मा फेरि के भनेको छ, determine the order and degree भनेको छ। अर्डर र डिग्री निकाल्नु भनेको छ हामीसँग। अब यहीँ निकालिदिउँ। यसको अर्डर कति हुने भयो त? अर्डर भनेको के हो? अर्डर भनेको चाहिँ के हो? अर्डर भनेको के हो त भन्दाखेरि हाइएस्ट के हो त डेरिभेटिभ हो। अनि डिग्री भनेको चाहिँ के हो त? डिग्री भनेको चाहिँ हाइएस्ट डेरिभेटिभको के हो त पावर हो, होइन, पावर। ओके, अब यहाँ हेर्नुहोस्, सबसे ठुलो डेरिभेटिभ कति दिएको छ? डिवाई बाई डिएक्स भनेपछि 1। यसको पावरमा कति छ हामीसँग? 1 छ, 1, degree 1, order 1, degree 1। Okay, यसको अर्डर हेरौँ त कति छ हामीसँग? हाइएस्ट डेरिभेटिभ कति हो? डिवाई बाई डिएक्स एकचोटि डेरिभेटिभ गरेको छ, अर्डर 1, डिग्री यसको पावरमा कति छ हामीसँग? 2, डिग्री चाहिँ कति भयो त? 2 भयो। यसको अर्डर कति हुने भयो? 2 टाइम्स डेरिभेटिभ गरेको छ भनेपछि के त अर्डर 2 भयो। डिग्री यसको पावरमा केही छ हामीसँग? छैन, छैन भने डिग्री कति भयो? 1 भयो है। अब यसमा हेरौँ त अर्डर कति छ हामीसँग? 3 टाइम्स डेरिभेटिभ गरेको छ, अर्डर कति आयो? 3 आयो। डिग्री कति, यसको पावरमा कति छ हामीसँग? 2 छ, भनेपछि डिग्री कति आयो त? 2 भयो। ओके, यसको अर्डर हेरौँ त नेक्स्टमा कति टाइम्स डेरिभेटिभ गरेको छ? 3 टाइम्स भनेपछि अर्डर 3 भयो। डिग्री यसको पावरमा कति छ हामीसँग? 3 छ भनेपछि डिग्री पनि कति भयो त? 3 भयो। अर्डर पनि 3 भयो, डिग्री पनि के त 3 भयो। अर्डर र डिग्री निकाल्न अब सकिन्छ है। ओके, क्वेसन नम्बर 2 मा के भनेको छ? From the differential equation of the following curve भनेको छ। एमा के भनेको छ त? Y equal to के हो त? Mx। Okay, अब हामीलाई के निकाल्नु पर्यो? यो कर्भको चाहिँ डिफ्रेन्सियल इक्वेसन निकाल्नु पर्यो हामीलाई, होइन? यसलाई 1 मान्ने भनेपछि अब यसलाई हामीले के गर्ने? डेरिभेटिभ गर्ने भनेको छ हामीले। भनेपछि differentiating with respect to x we get dy by dx equal to mx को m भनेको कन्स्ट्यान्ट भइहाल्यो, x को डेरिभेटिभ 1। ओके, तर हामीले के गर्छौँ? यही y equal to mx सँग रिप्लेस गर्छौँ भनेको कि नै भनेपछि त रिप्लेस भयो त यो फर्म भएन। अब रिप्लेस गर्न त हामीलाई mx नै चाहियो है त, mx नै चाहियो हामीलाई। भनेपछि अब यहाँ मैले के गरेँ? मल्टिप्लाइङ अन बोथ साइड के दिएँ? मल्टिप्लाइङ अन बोथ साइड के त एक्सले के त मल्टिप्लाई गरिदिएँ। भनेपछि के हुने भयो त भन्दाखेरि x dy by dx equal to mx हुने भयो। बोथ साइड मैले मल्टिप्लाई गर्दै केले? एक्सले। भनेपछि त x dy by dx equal to mx भयो। अब mx भनेको त रिप्लेस भयो कि भएन वाइसँग? भयो नि। भनेपछि के त dy by dx equal to यति mx भनेको के भन्नु पाइयो? वाइ भन्न पाइयो। देयरफोर के भयो त हामीसँग? X dy by dx minus y equal to 0। यो चाहिँ हामीलाई के त is the के हो त रिक्वायर्ड के त डिफ्रेन्सियल के त इक्वेसन हो। भनेपछि के रहेछ त यो डिफ्रेन्सियल इक्वेसनको चाहिँ सोलुसन चाहिँ कुन हो त? यो होइन, y equal to mx अथवा के हो त हामीले के भन्नु यो कर्भको चाहिँ डिफ्रेन्सियल इक्वेसन कुन हुँदैछ? X dy by dx minus y equal to 0 भन्ने फर्म हुँदो रहेछ है। ओके, नेक्स्ट क्वेसन गरौँ। नम्बर टूमा के भनेको छ? बीमा के भनेको छ हामीसँग भने x square plus y square equal to a square छ। यसलाई 1 मानौँ, यसलाई डिफ्रेन्सिएट गरौँ है त। Differentiating with respect to के भयो हामीलाई? X we get 2x d okay 2x plus यो चाहिँ के हुने भयो त 2y dy by dx equal to 0 है। ओके, त्यसो भए अब हेरौँ त यहाँनिर 2 कमन आइरहेको छ हामीलाई, 2 कमन लिएर फालिदिउँ। भनेपछि x plus y dy by dx equal to 0। अब हामीले यसमा के त रिप्लेस गर्नलाई सक्छौँ त? हामीले यो रिप्लेस भयो त? भएन। यतिमै आयो कन्डिसन, which is the के त required differential equation, x plus y dy by dx equal to 0। Okay, number सीमा हेरौँ। सीमा के भनेको छ हामीसँग भन्दाखेरि y equal to 2x plus ax square, यसलाई डिफ्रेन्सिएट गरौँ। Differentiating with respect to x we get के हुने भन्दा dy by dx equal to 2 plus 2ax हुने भयो है। अब हामीलाई त ठ्याक्कै यही फर्म बनाउनु परेको छ भनेको छौँ। यो फर्म बन्छ त? अब यहाँ हेरौँ त, यो फर्म बनाउनु पऱ्यो हामीलाई, 2x plus कति त ax square बनाउनु पऱ्यो हामीलाई। भनेपछि अब फेरि हामीले के गरौँ त? यहाँनिर हेर्नुहोस्, एक्सले मल्टिप्लाई गरिदिउँ न यसमा, बोथ साइड एक्सले मल्टिप्लाई गरिदिउँ भने x dy by dx equal to 2x plus 2ax square भयो। अब फेरि हामीलाई यहाँ टू बढी आयो, हेर्नुहोस् है, यहाँनिर टू बढी आयो, 2ax square पो आयो। अब यसलाई के गर्न सकिएला त भन्दाखेरि मैले यस्तो गरेँ, 4x minus के त अथवा के त 2ax square, मैले 4x गरेपछि कति माइनस गर्नु पऱ्यो? माइनस 2x। भनेपछि त 4x minus 2x भनेको त 2x नै भयो होइन। त्यसो भने x dy by dx equal to यो दुइटामा कति कमन लिउँ? टू कमन लिउँ। टू कमन लेखिदिने हो भने के आयो त? यो भनेको 2x plus ax square आयो नि त, माइनस 2x भयो। अब यति भने त के हामीसँग हेर्नुहोस् त वाइ भनेपछि x dy by dx equal to के रहेछ? 2y minus 2x। Okay, यही नै के रहेछ हामीलाई रिक्वायर्ड के त डिफ्रेन्सियल इक्वेसन रहेछ। हामीलाई चाहिएको डिफ्रेन्सियल इक्वेसन नै के हो त? यो रहेछ। ओके, नेक्स्टमा हेरौँ डीमा। डीमा के छ हामीसँग भन्दाखेरि y equal to a eco power x plus b eco power minus x। Okay, यसलाई हामीले differentiating with respect to x we get के हुने भयो त? Dy by dx equal to a एक्सपोनेन्सियलको derivative exponential b एक्सपोनेन्सियलको integration के डेरिभेटिभ एक्सपोनेन्सियल, तर यहाँ माइनस वान अगाडि आउने माइनस इको पावर माइनस एक्स भयो। ओके, फेरि अगेन रिप्लेस त भएन, Again differentiating with respect to x we get d square y by dx square equal to a eco power एक्सपोनेन्सियलको derivative एक्सपोनेन्सियलै भयो प्लस बी फेरि पनि यसको डेरिभेटिभ त माइनस डट माइनस दुईवटा माइनस आउने भयो इको पावर माइनस एक्स होइन, माइनस माइनस के भयो? प्लस भयो। भनेपछि d square y by dx square भनेको a eco power x minus minus plus b eco power minus x भनेपछि त सेमै आयो। यो भनेको के हो त? वाइ हो नि त होइन, यति भनेको त वाइ नै हो। भनेपछि देयरफोर के रहेछ त? D square y by dx square minus y equal to 0 which is the के हो त? Is the के हो त? रिक्वायर्ड डिफ्रेन्सियल इक्वेसन्स हो। ओके, यसरी चाहिँ हामी के गर्छौँ त? कर्भहरूबाट हामीले के गर्छौँ? डिफ्रेन्सियल इक्वेसन निकाल्छौँ है। ओके, नेक्स्टमा जाउँ। भेरिफाई that के भनेको छ हामीसँग वानमा y equal to ax को power n is the solution of x dy by dx equal to ny। हेर्नु है त, गिभन चाहिँ हामीलाई के दिएको छ? यो दिएको छ गिभन कर्भ। गिभन के छ हामीसँग? Y equal to a x को पावर n। अब हामीले dy by dx निकाल्नु यहाँलाई रिप्लेस गरिदियो, यो भेरिफाई हुन्छ कि हुँदैन भनेर हेर्ने हो हामीलाई। यसलाई डेरिभेटिभ गरिदिने भने differentiating with respect to x we get dy by dx equal to a x को पावर n को डेरिभेटिभ के हुन्छ? N x को power n minus 1। Okay, dy by dx equal to a dot n dot x को पावर n dot x को पावर माइनस 1 गरिदिएँ मैले। Dy by dx equal to n a x को पावर n, यो 1 भनेको 1 बाई x हो, xलाई त कटाइदियो भने के भन्छ x dy by dx equal to के त n ए को पावर ए एक्सको पावर एन भयो। यो भने त के भयो त x dy by dx equal to n a एक्सको power an भनेको त कति छ हामीसँग वाइ छ भनेपछि के त वाइ भनेपछि भेरिफाई भयो भएन, भेरिफाई। ओके, हामीलाई यही चाहिएको थियो x dy by dx equal to n y. Okay, next बीमा जाउँ। बीमा के भनेको छ हामीसँग y equal to a equal power x is the solution of कसको dy by dx minus y equal to 0। ल हेरौँ है त, भनेपछि गिभन के छ हामीसँग, गिभन के छ हामीसँग y equal to a equal power x भनेपछि यसलाई डेरिभेटिभ गर्ने भने के हुने भयो त with respect to x dy by dx equal to यसको डेरिभेटिभ फेरि के हो a equal power x नै हुन्छ हैन। अब यहाँनिर अन्त यो भनेकै के हो त, यो भनेकै त y त हो नि, dy by dx equal to y हो भनेपछि dy by dx minus y equal to 0 verify भइहाल्यो। अब होइन म यसरी गर्छु भने पनि पाउनुहुन्छ, अब यहाँ लगेर राखिदिन्छु म, अझ भेरिफाई यसरी गरिदिन्छु भने dy by dx भनेको a equal power x minus y भनेको नि के हो त a equal power x भनेको यो दुईवटा त 0 भइहाल्यो, भेरिफाई भइहाल्यो। यसरी सल्भ गर्न नि सकिन्छ है। ओके, नेक्स्ट सीमा जाउँ। सीमा के छ हामीसँग y equal to ax plus b is the solution of d square y by dx square equal to 0 हैन। यसलाई सेकेन्ड टाइमसम्म डेरिभेटिभ गर्दा के हुन्छ अरे 0 हुन्छ। गिभन के छ हामीसँग y equal to ax plus b। Okay, differentiating with respect to x we get dy by dx equal to यसको डेरिभेटिभ के त a x को डेरिभेटिभ 1 b को डेरिभेटिभ 0 भइहाल्यो। अगेन डेरिभेटिभ गर्नु पर्यो, again differentiate with respect to x we get के हुने भयो त d square y by dx square equal to a को डेरिभेटिभ 0 भयो, भेरिफाई भइहाल्यो है त। ओके, नेक्स्टमा जाउँ। क्वेसन नम्बर 4 ले के भन्छ, solve the following differential equation, solve the following differential equation, solve the following differential equation. एमा के भनेको छ dy by dx equal to 3x square। अब यसलाई dy by dx भन्नुको मतलब चाहिँ अब यो हामीले ए वान टाइम्स डेरिभेटिभ दिएको छ नि, अब यसलाई हामीले के गर्नु पर्यो वान टाइम्स इन्टिग्रेसन गर्नु पर्यो हैन, वान टाइम्स इन्टिग्रेसन गर्नु पर्यो। भनेपछि इन्टिग्रेटिङ गर्दाखेरि के हुने भयो त तपाईँको भन्दाखेरि यो dy by dx त के त y हुने भयो। अब यसको इन्टिग्रेसन के हुने भयो त 3 जस्ता जस्तै एक्स स्क्वायरको इन्टिग्रेसन एक्सको power 2 plus 1 by 2 plus 1 plus c हुने भयो। भनेपछि y equal to 3 एक्सको power 3 by 3 plus c हुने भयो, 3 3 क्यान्सल भयो, देयरफोर y equal to के त एक्स क्युब प्लस c भनेर भन्ने भयो। ओके, त्यसमा dy by dx equal to 4 equal power 2x भनेको छ। फेरि यो पनि हामीले के गर्ने हो त त्यही हो, same time dy by dx भनेपछि वान टाइम के हो त इन्टिग्रेसन गर भनेको छ हामीलाई, भनेपछि वान टाइम फेरि इन्टिग्रेसन गर्नु पऱ्यो हामीले। भनेपछि के हुने भयो त इन्टिग्रेटिङ के हुने भयो त यो dy by dx को इन्टिग्रेसन गर्दा y भयो हैन, 4 एक्सपोनेन्सियलको इन्टिग्रेसन equal power 2x by के हुन्छ यो भेरिएबलको अगाडिको कोएफिसिएन्ट के हुन्छ मुनि झर्छ प्लस c हुने भयो हैन। त्यसमा यसले 2 टाइम्स काटो y equal to 2 equal power 2x plus c। Okay है, then अर्को के छ हामीसँग नेक्स्टमा सीमा के छ हामीसँग y dash equal to x cos x, यसलाई इन्टिग्रेसन गर्नु पर्यो। भनेपछि के त यसलाई इन्टिग्रेटिङ गर्ने भने त y dash भनेको त इन्टिग्रेटिङ के हुने भयो त y dash भनेको त y भइहाल्यो। एकचोटि फर्स्टलाई डेरिभेटिभ इन्टिग्रेसन गर्दा y आयो होइन, भनेपछि integration x cos x dx हुने भयो। अब त यो यसलाई त के लगाउनु पर्यो इन्टिग्रेसन बाई पार्ट्स लगाउनु पर्यो होइन। इन्टिग्रेसन बाई पार्ट्स लगाउनु भने के आउँछ त x same integration of cos x dx minus integration derivative of x with respect to x होइन, इन्टिग्रेसन cos x dx बाहिर dx। Okay, X, cos एक्सको integration sine x minus एक्सको derivative 1 sine x dx हो। त्यसो भने के त एक्स साइन एक्स, साइन एक्सको integration minus cos x plus c भनेपछि कति आयो? X sine x minus minus plus cos x plus c।